फाइलको त्यहाँबाट खिच्दा देखिहालेछ नि। Hello, namaste, welcome back to my YouTube channel. यहाँलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा dr.Deepak Gurung. And so आज चाहिँ हामी त नभनौँ होइन, यहाँ घरबाट चाहिँ म एक्लै निक्लिँदैछु अहिले चाहिँ। आज चाहिँ नगरपालिकामा सम्मान कार्यक्रम छ। सम्मान कार्यक्रमको लागि म मेरो 12 जना खेलाडी बच्चाहरूलाई लिएर होइन, अहिले चाहिँ सबैजनालाई होस्टेलमा आएर बस्नु है सबैजना भनेर भनेको थिएँ मैले। उनीहरू लगभग लगभग प्रायः सबैजना, एकजना मौसम भाइ बाहेकहरू सबै आइसकेका छन् रे होइन। मौसम भाइलाई चाहिँ खबर गर्न पनि बिर्सेछ कि अब उसको मामुलाई फोन गरेर भन्नुपर्छ, अब बोर्डिङमा जाने के गर्ने कसो गर्ने भन्ने हुन्छ। त्यही पनि एनिवे केही छैन, खबर गरेर बोलाउने नि हो होइन। लेट्स होस्टेलतिरको बाटो एकछिन।
त्यसै गरी भलिबलमा उत्कृष्ट नतिजा हासिल गर्नुहुने भाइ बहिनीहरूलाई अगाडि आएर पुरस्कार ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। भलिबलमा सहभागी भएको सम्पूर्ण भाइ बहिनीहरू सबैजना अगाडि आएर पुरस्कार छात्र छात्रा भलिबलतर्फ।
ओइ देखाउने।
त्यसै गरी कराटेतर्फ कटारी नगरपालिकालाई उत्कृष्ट नगरपालिकाका रूपमा अगाडि सार्ने कराटेका भाइ बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गर्नका लागि म अगाडि स्टेजमा निम्त्याउँछु। कराटेतर्फका भाइ बहिनीहरू।
समग्र कटारी नगर खेलकुदको प्रतिनिधित्व गर्दै भलिबल खेलको संयोजकको रूपमा यस कटारी नगरपालिकालाई अब्बल,
गुल्लीमा गुल्ली गरेको थियो रनिङ सिनमा, केही थाहा छैन रहेछ के हो के गर्नुपर्ने।
त्यसै गरी कटारी नगरपालिकालाई भलिबलतर्फ उत्कृष्ट नतिजा दिलाउन सफल प्रशिक्षक आदरणीय तथा संयोजक आदरणीय आयुष कार्कीलाई पनि सम्मान कार्यक्रम ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कुसु विधातर्फ उत्कृष्ट नतिजा दिलाउन सफल प्रशिक्षक तथा खेल संयोजक आदरणीय दीपक तामाङलाई पनि सम्मान कार्यक्रम ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कराटेतर्फ उत्कृष्ट नतिजा दिलाउन सफल कराटे प्रशिक्षक तथा खेल संयोजक आदरणीय ज्योतियाङ राईजीलाई पनि सम्मान
किन नला भन्ने अहिले।
अन्त्यतिर छौँ।
कता? ओके, फाइनली कटारी नगरपालिकाको कार्यालयबाट चाहिँ हामी अहिले तत्काल निक्लिँदैछौँ ठ्याक्कै। लगभग लगभग सम्मान कार्यक्रम भइसक्नु भयो। यहाँबाट निक्ल्यौँ। अब यहाँबाट निक्लेर चाहिँ हामी क्लबतिर निक्लिन्छौँ होइन। क्लबमा पनि बच्चाहरू उपस्थिति भइसकेको होला, टाइम भइसक्यो। त्यसो भएको हुँदाखेरि चाहिँ अहिले हामी सिधै क्लबतिर जान्छौँ। यता नगरपालिकाको कार्यालय हेर्न सक्नुहुन्छ, बबाल छ होइन हाम्रो कटारी नगरपालिका। सो विशेष गरी कडाई नगरपालिकालाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु उसु खेलाडी टिमको तर्फबाट र एउटा प्रशिक्षकको तर्फबाट। ओके,
अनि
कति पर्दैन, मेडल मात्रै बोकेर लिएर आऊ।
हाँसेर त खेल ऊ त्यस लड्दैन त, देखाउनु पर्यो नि त डनहरूले। पुवन एक एकवटा।
मौसम अगाडि बस्नु है। अब हाम्रो उसु नयाँ भनौँ भने नयाँ पनि होइन, होइन, पुरानो भनौँ भने विकसित रूपले जुन तरिकाले अगाडि जानु परेको थियो त्यो तरिकाले पनि गएको छ त छैन नि, होइन। हामी जिल्लामा एकल छौँ। सुरुमा तिमीहरू नयाँ प्लेयर्स भएकोले कारणले गर्दाखेरि त्यहाँ जाँदाखेरि कन्फ्युजन पनि भएको थियो होइन। एक्कासी एनाउन्समेन्ट गरेको छ, नाम एनाउन्समेन्ट गरेको छ, के हो के हो भन्ने भएको थियो है। अब यहाँ जे भयो त्यो सकियो, नगरपालिकामा जे भयो त्यो पनि सकियो, जिल्लामा जे भयो त्यो सकियो। एक प्रकारको उत्साह तिमीहरूले पाउनुपर्ने जुन पाएको उत्साह छ होइन, जुन नगरपालिकाले, नगर खेलकुद विकास समितिले, कडाई नगर खेलकुद विकास समितिले जुन सम्मान तिमीहरूलाई गरेको छ, यो सम्मान फेरि पनि हामी विराटनगरकोबाट फर्केर आउने बेलामा होइन एउटा मेडल लिएर आउने कुराहरू भयो होइन, उत्साहपूर्वक फाइट खेल्ने कुराहरू भयो। मेडल ल ठिक छ, मेडलको कन्सेप्ट लिएर मेडलको सपना बोकेर गोल्ड मेडल ल्याउँछु भनेर लड्ने हो त्यहाँनिर। हार्नको म हार्छु होला भनेर त लडिन्न नि त कोही पनि, हान्ने हो मेडल ल्याउने हो भनेर लडिन्छ। तर सबभन्दा पहिलो कन्सेप्ट के हो भन्दाखेरि म मेरो ठाउँबाट मेरो उत्कृष्ट म दिनेको लागि तयारी गर्छु। फर्स्ट यो सबैजनालाई नगरपालिकाले दिएको शुभ आशीर्वाद लिने, अब यहाँबाट क्लबबाट पनि गुरुले तिमीहरूको लागि दिने शुभ आशीर्वाद भनेको यही हो। आजसम्म मैले जति बाटो देखायो, जुन मार्गमा जुन तरिकाले हेर्नुपर्छ हिँड्नुपर्छ, अनि जुन सङ्कटलाई पार गर्नको लागि त्यो सङ्कटसँग कसरी जुझ्नुपर्छ, हामीले नर्मल्ली तिमीहरूलाई नर्मल्ली होइन प्रोफेसनल ढङ्गले नै हामीले तिमीहरूलाई टोटल्ली कुराहरू लगभग सिकाइसकेका छौँ। अब त्यसलाई प्रयोगमा उतारेर आफू अब्बल बन्ने कसरी, त्यो तिमीहरूमा डिपेन्ड पर्ने कुरा। हाम्रो काम त सिकाउने काम हो, हाम्रो काम त बाटो यसरी हिँड्ने काम भन्ने हो। अनि ढुङ्गा आयो, खाल्डा आयो, डाँडापाखा आयो, यसरी जोगिनुपर्छ भनेर भनिदिने हो होइन। अब तिमीहरू लापरवाही गर्छौ, जोगिन मान्दैनौ, खाल्डामा हेर्दैनौ, त्यो तिमीहरूको लापरवाही हो। फेरि त्यो कुराहरूलाई चाहिँ अलिकता सचेत हुने, सचेत र सजग हुँदै आफूलाई अनुशासित रूपमा स्थापित गर्दै अगाडि बढाउँदै फाइटलाई उत्कृष्ट दिने प्रयत्न गर्ने हो। आउँछ जे आउँछ त्यो उत्कृष्ट हो हाम्रो लागि। हाम्रो ठाउँबाट उत्कृष्ट दिँदा दिँदै पनि कहिलेकाहीँ पछाडि पर्न सकिन्छ, कहिलेकाहीँ हामीले सोचेकै सपनाहरू पुरा हुन सक्छ, नसोचेको सपनाहरू पनि होइन, हामीले सोच्दै नसोचेको कुराहरू पनि हाम्रो जीवनमा नआउने होइन, आइपर्छ। तर त्यो पनि हामीले उत्कृष्ट दिएको थियो भन्ने आफूलाई कन्फिडेन्स, आफूमाथि आत्मविश्वास, आफूमाथि मैले जानेको कुरा चाहिँ मैले उत्कृष्ट दिएको थिएँ है भन्ने आफूमाथि आत्मविश्वास भयो भने त्यो पनि उपलब्धि हो। यो कुरा बुझ्दै, यो कुरालाई मनन गर्दै सबैजनाले आफूलाई अलिकति अब्बल हुँ भन्ने टाइपले चाहिँ आत्मविश्वास बढाएर गेम खेल्ने तयारी गर्ने हो के। अनि हामी सँगसँगै यो गेम अवधिभरमा सिनियर गुरुहरू पनि कोही नभएको कारणले गर्दाखेरि सिनियर त कोही हुनुहुन्न होइन। अब ग्रिन बेल्टको पनि ब्लूमा जानेहरू प्रायः अब सबै प्रायः अलिक ठुलो ठुलोहरू अब गेमको लागि गइहाल्नुहुन्छ। अनि सानोहरूलाई चाहिँ के गराउने भन्दाखेरि यो आउने 24 र 25 गतेसम्म हाम्रो गेम हो। 26 गतेदेखि उसु, 26 गतेसम्म उसु बिदा हुन्छ, 25 गतेसम्म उसु बिदा हुन्छ। 26 गतेको दिन चाहिँ सबैजना उसु खेल्नलाई फेरि क्लबमा आउने, 26 गतेदेखि उसु सुरु हुन्छ फेरि, बुझ्यौ नि। 26 गतेसम्म चाहिँ उसु बिदा हुन्छ। अब गुरु नभइसके पछाडि गाइड गर्ने मान्छेहरू हुन्न, लापरवाही हुन्छ, जेन्सको हिँड्दा के हुने अनुशासित देखिँदैन। त्यसो भएको हुँदाखेरि 26 गते बेलुकादेखि चाहिँ उसु लाग्छ। 26 गते दिनभरि बिहान अर्थात् 25 गतेसम्म चाहिँ उसु बिदा हुन्छ। त्यो पनि तिमीहरूलाई मैले जानकारी गएँ। सँगसँगै हामीलाई नगरपालिकाले जुन सम्मान गरेर जिल्लाबाट आएको जुन मेडल छ होइन, त्यो फेरि अब सबै एक सर सबैजना लाउने भन्ने कुरा छ।
सबैजनालाई एकचोटि सम्मान स्वरूप गुरुको हातबाट लगाइदिनु भन्ने छ। ओके ठिकै छ। त्यो भएको कारणले गर्दाखेरि अगाडि जो छ मौसम होइन, मौसम पनि होइन, ल म मौसम भाइलाई बोलाउँछु अगाडि आउने। मेडल यो त नगरपालिका पनि लाएन होइन, ल आइज भाइ। यो चाहिँ कपीहरू चाहिँ त्यहाँ छ, अहिले भरे लगेर जाने ल। त्यो ताली बजाउने क्या गुरु, ताली बजाउने क्या बच्चालाई। सुनिल कति केजी तौल समूह अन्तर्गत हो भाइ?
42,
42। ल बेस्ट अफ लक, खतरा हान्ने हो। प्रोग्रेस राई कति केजी वेट अन्तर्गत हो भाइ?
45,
45। खतरा हान्ने होइन भाइ। प्रशान्त सदा भाइ कति केजी वेट अन्तर्गत हो?
48।
खतरा हानिन्छ नि होइन? धुलो उडाउने है। Best of luck. Lakshmi
धुलो निकाल्नु।
Magar औ बेस्ट अफ लक, धुलो उडाएर आउने है। कहाँको पर्छ सुरुमा लक्ष्मीसँग त खेल्नु हुँदैन भनेर बनाइदिने पहिलो सर्टमै, अरूचोटि आउँदैन लक्ष्मी देख्ने त्यहाँ यो मान्छे आएछ म त खेल्दिनँ भन्ने भयो है। सिचिका धन्यवाद। कति केजी वेट अन्तर्गत हो?
49.
48। ल खतरा रिङबाट लाग्ने गरी हेर्ने है। ओके then मिस्पा कुदेर छाउलो इभेन्ट अन्तर्गतको प्लेयर मिस्पा गजमी, शुभकामना छ। ल then Arunima Adhikari, best of luck. And Bhuwan Limbu भाइ लजाएरै मार्छ। Best luck, best of luck, best wishes. ल and Susmitaji Tamang, best of luck, best wishes. And Aryan Tamang नलजाइकन कुद्यौँ, ताली बजाउँ। फाइटको त्यहाँबाट खिच्दा थियो कि अहिले छैन,
ल।
दिनै मन छैन है। वा सुनि दिने मन छ लगेर गइदियो भने एकछिनमा पो दिएको रहेछ भन न, म हाम्रो नरुनु कि एकछिन दिन्छु म। आर्यन भाइ त रोयो क्या यार, होइन हालिदिन्छु। ए फोटो चाहिँ खिच त यसमा चाहिँ,
अलि अगाडिबाट खिच्न आउनु।
फोटो आयो खतरा। फाइनल्ली केटाकेटीहरूले प्राप्त उपलब्धिहरूलाई संस्थागत गरियो भिडियोमा होइन। अब हामी भोलि चाहिँ विराटनगरको यात्रामा निक्लिन्छौँ, तर विराटनगरको यात्रामा निक्लिनुभन्दा अगाडि हामी तपाईँहरूको बिचमा यो भिडियो चाहिँ पोस्ट नै हाल्छौँ है, किनकि विराटनगर पनि अर्कै कहानी छ, आफ्नै यात्रा छ। हाई सफलताको शिखर चुम्ने सपना बोकेर विराटनगरको यात्रा भोलि बिहानै गर्छौँ विद्यार्थी र हामीसँगै, अनि अरू टिमहरू पनि 20-22 जनाको टिमहरू पनि लिएर हाम्रो 12 जनाको टिम, उसुको 12 जनाको टिम लिएर हामी जानेछौँ। सो यस्तै यस्तै भिडियो, यस्तै यस्तै नानीहरूको उपलब्धिहरूलाई अझ हरेक ठाउँबाट संस्थागत गर्नकै लागि भए पनि तपाईँहरूको माया, स्नेह, सद्भाव, सहयोगको आवश्यकता छ।
सो त्यसो भएको हुँदाखेरि त्यसलाई त्यो माया, त्यो सद्भाव, त्यो स्नेहलाई पुष्टि गर्नको लागि प्लिज च्यानललाई like, comment, share and subscribe गर्न नभुल्नुहोला। Okay, thank you, bye.